हेलो साथीहरू, सो आजको भिडियोमा चाहिँ हामी पाइथन ओओपी हेर्नेछौँ, या भनौँ OOP in Python, object oriented programming in Python हेर्नेछौँ। सो ओओपी भनेको के हो र यदि तपाईँहरू कुनै पनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको ब्याकग्राउन्डबाट पाइथनमा जम्प हुनुभएको भए त तपाईँलाई ओओपी बुझ्न सजिलो नै भयो होला। तर यदि तपाईँ मानिलिउँ बिगिनर हो र तपाईँ एकैचोटि ओओपीसँग इन्काउन्टर गर्नुभयो भने तपाईँलाई अलिकति अचम्म लाग्न सक्छ या अलिकति गाह्रो फिल हुन पनि सक्छ। So that is normal. So OOP जस्तो कन्सेप्टहरू के हुन्छ भन्दाखेरि त्यसलाई तपाईँको माइन्डमा बस्न अलिकति टाइम लाग्छ। सो त्यसलाई टाइम दिनुहोस्। सो आजको हामी भिडियोमा त्यही ओओपीलाई हेर्नेछौँ र म ट्राई गर्नेछु कि तपाईँलाई यो ओओपी बुझाउन सकौँ। सो यो भिडियो चाहिँ ओओपीमा फोकस्ड हुनेछ। यो च्यानलमा मेरो पाइथनको सेकेन्ड भिडियो हो। फर्स्ट भिडियोमा हामीले पाइथन क्र्यास कोर्स गरेको छौँ इन 30 मिनट्स। सो त्यसलाई नै फलो गरेर भनेर बुझ्दा पनि हुन्छ। यदि राम्रो रेस्पोन्स आयो भने म पाइथनको बिगिनिङदेखि सिरिज निकाल्छु भनेर पनि मैले मेन्सन गरिसकेको छु। सो ठिक छ, आज हामी ओओपी हेर्नेछौँ र लास्टमा एउटा सिम्पल ब्याङ्क एप पनि बनाउनेछौँ। ब्याङ्क एप भन्दा नि ब्याङ्क एप सिमुलेसन, जस तपाईँहरूले ओओपीको कन्सेप्ट बुझ्नुहोस् भनेर। ओके, सो म के गर्छु भने एउटा नयाँ फाइल बनाउँछु, यसको नाम राखिदिन्छु app.py भनेर। सो पाइथन फाइलको नाम जे राख्दा पनि हुन्छ। म चाहिँ भिएस कोड युज गर्दैछु, तपाईँले कुनै पनि टेक्स्ट एडिटर युज गर्न सक्नुहुन्छ। र कोड रन गर्नको लागि म कोड रनर भन्ने एक्सटेन्सन युज गर्दैछु। यदि तपाईँ भिएस कोड युज गर्दै हुन्छ भने कोड रनर भनेर तपाईँले सर्च हान्दा हुन्छ, या होइन भने तपाईँले कन्ट्रोल र टिल्ट की जुन ESC भन्दा मुनि छ त्यहाँ क्लिक गरेर टर्मिनलमा गएर python space file name.py गरेर रन गर्दा पनि हुन्छ भने तपाईँले CMD बाट रन गर्दा पनि हुन्छ। ओके, सो म के गर्छु भने अब स्टार्ट गरौँ। सो ओओपी भनेको के हो? So OOP object oriented programming भनेको प्रोग्रामिङको प्याराडाइम हो, त्यो कोड लेख्ने एउटा तरिका हो। सो कस्तो हुन्छ भने जब हाम्रो प्रोग्रामहरू चाहिँ लामो लामो हुँदै जान्छ, धेरैवटा फाइलमा डिभाइड हुन्छ। सो त्यसरी हामीले सबै प्रोग्रामहरू जब प्रोग्राम या कुनै पनि सफ्टवेयर या कुनै पनि एउटा सिस्टम जब ठुलो हुन्छ त्यसलाई हामी प्याटर्नहरू युज गरेर कुनै धेरैवटा एप्रोचहरूले त्यो के गर्छौँ भने कोडलाई जति सक्दो कम गर्छौँ, कोडलाई रियुजेबल बनाउँछौँ, जुन हामीले फङ्सनमा पनि हेरिसकेको छौँ कि हामीले कोड डुप्लिकेसन कसरी रोक्न सक्छौँ। सो ओओपीको चाहिँ धेरै फाइदाहरू छ। जस्तै यो फाइदाहरू के हुन्छ भने कोड रियुजेबिलिटी हुन्छ, कोड डुप्लिकेट हुने चान्सहरू कम हुन्छ, कोडहरू सेक्युर हुन्छ। अरू जस्तै तपाईँले के एउटै कोडलाई फेरि फेरि युज गर्न सक्नुहुन्छ, तपाईँको प्रोग्राम एउटा स्ट्रक्चरमा आउँछ। सो त्यो भएर ओओपी युज हुन्छ। सो एक्जाम्पलमा जाउँ, हेरौँ। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ के हो भने क्लास र अब्जेक्टको एउटा कम्बिनेसन हो या एउटा प्याराडाइम हो, यसरी बुझ्नुहोस्। So what is class? So class भनेको चाहिँ तपाईँहरू एउटा स्ट्रक्चर बुझ्नुहोस् या एउटा ब्लु प्रिन्ट बुझ्नुहोस्। सो त्यो क्लासको स्ट्रक्चरलाई चाहिँ अब्जेक्टले फलो गर्छ। सो म के भन्दैछु भने तपाईँले यसलाई कसरी बुझ्नु भने, सो क्लास भनेको चाहिँ जे पनि हुनसक्छ। जस्तै एउटा कुनै पनि इन्टिटी बुझौँ, जस्तै क्लास भनेको यदि कार हो भने सो त्यो क्लासको चाहिँ हामी के गर्छौँ, अब्जेक्ट बनाउँछौँ र त्यो क्लासको फिचरहरूलाई एक्सेस गर्छौँ। सो मैले के भनेको यो तपाईँहरू एक्जाम्पलमा मजाले बुझ्नुहुन्छ। सो के गर्छु भने म एउटा क्लास बनाउँछु। सो पाइथनमा क्लास बनाउन हामी क्लास किवर्डको युज गर्छौँ। सो क्लास भनेर लेख्छु, त्यसपछि हामी क्लासको नाम दिन्छौँ, के राख्ने त। सो अहिलेलाई हामी क्लासको नाम राख्छौँ बुक। सो म बुक भनेर क्लासको नाम राख्छु। सो क्लास स्पेस हामी क्लासको नाम दिन्छौँ र क्लासको नामको फर्स्ट अल्फाबेट चाहिँ हामी क्यापिटल, फर्स्ट क्यारेक्टर चाहिँ हामी क्यापिटल या अप्पर केस राख्छौँ। सो त्यो चाहिँ एउटा कन्भेन्सन पनि हो र एउटा ग्लोबल्ली एक्सेप्टेड एप्रोच पनि हो। त्यसपछि हामी कोलन युज गरेर इन्टर हान्छौँ। सो हामीले इन्डेन्टेसन पाएको छौँ। यदि तपाईँ कुनै टेक्स्ट एडिटर युज गर्दै हुन्छ भने यो इन्डेन्टेसन अटोमेटिक हुन्छ भने, यदि तपाईँ कुनै नर्मल नोटप्याडहरूमा कोड गर्दै हुनुहुन्छ भने तपाईँले दिनुपर्ने हुनसक्छ। सो चारवटा स्पेस दिनुभयो भने हुन्छ। त्यस पछाडि हामी के गर्छौँ भने क्लासभित्र आयौँ र प्रत्येकचोटि क्लास कुनै पनि क्लासको जब अब्जेक्ट बन्छ के हुन्छ भने एउटा इनिट भन्ने मेथड हुन्छ जुन रन हुन्छ। सो यो कुराहरू तपाईँलाई एकदम हेभीहरू फिल हुनसक्छ, लाइक एक पछाडि अर्को म थ्रो गरेको गरेको छु। सो हामी के गर्छौँ भने अहिलेलाई सिम्पल पास भनेर यहाँबाट निक्लिन्छौँ। सो पास भन्ने किवर्ड युज गर्यो भने चाहिँ के हुन्छ भने हामीले त्यहाँ कोड नलेखिकन त्यसलाई प्लेस होल्डरको रूपमा युज गर्न सक्छौँ। सो हामीले के गर्नुपर्छ, अब अब्जेक्ट बनाउनुपर्छ। सो अब्जेक्ट चाहिँ हामी कसरी बनाउँछौँ, सो क्रिएटिङ अ अब्जेक्ट भन्छु म। सो हामी अब्जेक्ट चाहिँ कसरी बनाउँछौँ भने अब्जेक्ट बनाउनको लागि हामी त्यो अब्जेक्टको नाम लेख्छौँ, सरी क्रिएटिङ अ अब्जेक्ट।
त्यो अब्जेक्टको नाम लेख्छौँ। जस्तै अहिले केसमा obj1 भनेर लेखिदिन सक्छु म, सरी obj1 भनेर जे पनि लेख्न सक्छौँ, इक्वल्स टु दिन्छौँ र त्यो क्लासको नाम लेख्छौँ र प्यारेन्थेसिस युज गर्छौँ। अब यो प्यारेन्थेसिसभित्र केही पास गर्ने पास नगर्ने भन्ने चाहिँ इनिट मेथडले डिसाइड गर्छ। सो यसरी हामी बेसिकली अब्जेक्ट क्रिएट गर्छौँ। सो हाम्रो एउटा अब्जेक्ट क्रिएट भइसकेको छ। सो हामी अझै बुकभित्र जाउँ। सो हामी के गर्छौँ भने एउटा इनिट मेथड बनाउँछौँ। यो इनिट मेथड चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जब पनि हामी यसरी बुकको इन्स्टेन्स बनाउँछौँ अब्जेक्टमा, यो आफै रन हुन्छ। सो इनिट भन्ने मेथड, यो इनिट भन्ने मेथड चाहिँ कसरी डिफाइन गर्ने, डिएफ स्पेस त्यस पछाडि double underscore init double underscore. So क्लासभित्र हामी कुनै पनि फङ्सन लेख्छौँ भने त्यसलाई हामी मेथड भन्छौँ है। सो यसमा हामी सेल्फ भन्ने किवर्ड पास गर्छौँ। सो यसमा म पास लेखिदिन्छु। सो अझै यहाँ पनि धेरै कुरा भयो होला, तपाईँलाई के गरेको यो सेल्फ के हो भन्नुहुन्छ होला। सो बियर विथ मी, तपाईँले यो बुझ्नुहुन्छ। सो सेल्फ भन्ने किवर्ड चाहिँ डिफल्ट हो। ओके, अब हामी बुकभित्र के के पास गर्न चाहन्छौँ हामीले यहाँ लेख्न सक्छौँ। जस्तै बुकको कुनै टाइटल होला, जस्तै बुकको कुनै अथर होला, त्यो बुकको कुनै पेजेस होला। सो हामीले यसरी गर्न सक्छौँ। सो अब भ्यालु त आयो, यो भ्यालुलाई हामीले ग्र्याब गर्न चाहिँ कुनै कुनै कुरामा स्टोर गर्नुपर्ने हुन्छ। सो अब्जेक्ट चाहिँ एउटा हुँदैन, अब्जेक्ट चाहिँ धेरैवटा बन्न सक्छ एउटै क्लासको। त्यो कारणले कुन जस्तै हामीले obj1, जस्तै obj1 को ठाउँमा म बुक 1 भनेर बनाउँछु। सो बुक 1 एउटा बनायौँ, यसरी हामीले दुईवटा बुक, बुक 2 भनेर अर्को बुक बनायौँ, बुक 3 भनेर अर्को बुक बनायौँ भने सो यो केस यसरी हामीले बनाउँदै बनाउँदै गयौँ भने सो धेरै हुन्छ। अब यदि मैले बुक 1 भित्र टाइटल पास गर्छु भने कसको लागि टाइटल पास गरेको त मैले, त्यो अब्जेक्टले कुन जनाउँछ, त्यो कारणले हामीले बुझाउनु पर्ने हुन्छ कि हामीले कुनलाई रिफर गर्दैछौँ। सो यो कमेन्टलाई म एकचोटि बाहिर राख्छु। सो त्यो कारणले चाहिँ हामी के गर्छौँ भन्दा यसलाई कुनै न कुनै ठाउँमा असाइन गर्छौँ। त्यस कारणले म self dot title equals to title भन्छु, self dot author equals to author भन्छु भने self dot pages equals to pages भन्छु। सो यो कुरा चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। सो एउटै कुरा यहाँ तिनचोटि युज भएको छ, title title title, author author author, pages pages pages. So तपाईँ के बुझ्नुहोस् भने जुन यो तपाईँको राइट साइडमा भ्यारिएबलहरू छ या तपाईँको आर्ग्युमेन्टहरू जुन यहाँ पास भएर आएको छ प्यारामिटरहरू, यो चाहिँ लेफ्ट साइडमा असाइन भइरहेको छ र सेल्फले चाहिँ के बुझाइरहेको छ भने अहिलेको करेन्ट अब्जेक्टलाई बुझाइरहेको छ। सो टाइटलै लेख्नुपर्छ भन्ने छैन, तपाईँले टाइटलको ठाउँमा हेडिङ लेखिदिँदा पनि हुन्छ, तर हामी कन्भेन्सनको लागि चाहिँ टाइटलै लेख्छौँ। सो अब के भयो भन्दाखेरि प्रत्येकचोटि मैले जब बुक बनाउँछु मैले के के पास गर्नुपर्ने हुन्छ, टाइटल, अथर र पेजेस। सो पास गरौँ। सो टाइटलमा हामी के पास गर्छौँ भने सो यो बुकको टाइटल चाहिँ जस्तै बुकको टाइटल या बुकको नाम भनौँ, जस्तै एउटा बुकको नाम पास गरौँ Sapiens. So Sapiens is my favourite book, so मैले सेपियन्स पास गरेँ। त्यस पछाडि हामी अथर पास गर्न सक्छौँ। सो सेपियन्सको अथर पास गर्छु म। सो उहाँ चाहिँ एउटा हाम्रो साइन्टिस्ट हुनुहुन्छ, जुन चाहिँ अलिकति ट्रान्सजेन्डर या ट्रान्सजेन्डर वर्ड ठिक नहोला। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ बुकको नाम पास गर्नुपर्ने हुन्छ। जस्तै अहिले म एउटा बुकको नाम पास गर्छु। ओके, सो एउटा बुक पास गरौँ, जस्तै हामी मुना मदन भनेर पास गर्छौँ। सो मुना मदन लेखौँ। त्यसको अथर को हो? लक्ष्मी प्रसाद देवकोटा। लक्ष्मी प्रसाद देवकोटा पनि हामी पास गर्छौँ। त्यस पछाडि हामी पास गर्छौँ त्यो बुकमा कतिवटा पेजेस छ, जस्तै 400 पेजेस छ अरे मानिलिउँ। सो कन्ट्रोल एस गर्छु म। अब के हुन्छ भन्दाखेरि सेल्फ डट टाइटलमा आएर मुना मदन बस्यो, सेल्फ डट अथरमा आएर लक्ष्मी प्रसाद देवकोटा बस्यो र सेल्फ डट पेजेसमा आएर तपाईँको पेजेस बस्यो। अब हामी के गर्छौँ भन्दा यसलाई प्रिन्ट गर्छौँ। सो प्रिन्ट गरौँ, के त भन्दा सेल्फ डट टाइटल हामी प्रिन्ट गर्छौँ, कन्ट्रोल एस गर्छौँ। सो अब कोडलाई रन गर्ने धेरैवटा तरिका छ। मैले चाहिँ कोड रनर भन्ने एक्सटेन्सन हालेको छु। सो राइट क्लिक गरेर रन कोड गरेर रन कोड गर्छु। तपाईँहरूले कमान्ड प्रम्प्टबाट रन गर्दा हुन्छ। ओके, सो तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने म के गर्नु भन्दा कन्ट्रोल र ब्याकटिक युज गर्नु। सो ब्याकटिक चाहिँ ब्याकटिक या टिल्ट की भनेर पनि तपाईँहरूलाई चिन्न सक्नुहुन्छ। यो चाहिँ ESC भन्दा मुनि छ। सो कन्ट्रोल र टिल्ट की म एकैचोटि प्रेस गर्छु भने सो मैले यहाँ मेरो इन्टिग्रेटेड टर्मिनल पाएको छु। यसमा गएर म पाइथन app.py भनेर इन्टर हान्छु भने सो मैले मुना मदन पाएको छु, किनभने हामीले सेल्फ डट टाइटल प्रिन्ट गरिरहेको छौँ।
सो यसरी काम गर्छ। अब हामीले सेल्फ डट टाइटल भनेर चाहिँ जनाउन सक्छौँ। जस्तै अब हामी यदि यहाँ गएर म बुक 2 बनाउँछु भने, सो बुक 2 बनाउँछु, सो बुक लेख्छु, यो बुकको नाम जस्तै म राख्छु for example so autobiography of Yogi भनेर राख्छु अरे। So this is a very good book. अब जस्तै म उहाँको नाम एकदम लामो छ, त्यही भएर हामी पिवाई मात्रै लेखिदिन्छौँ। सो उहाँको नाम चाहिँ परमहंसा योगानन्द हो। सो हामी पर वाई लेखिदिन्छौँ। त्यस पछाडि हामी पेजेस जस्तै 500 पेजेस भनेर गर्छौँ अरे। सो यति गर्छु म र कन्ट्रोल ब्याकटिक क्लिक गरेर फेरि यो कोडलाई रन गर्छु भने सो मुना मदन र अटोबायोग्राफी अफ योगी भनेको छ। सो मुना मदन कतिखेर जब बुक 1 डिक्लेयर भयो र बुक 2 डिक्लेयर हुँदा object autobiography of Yogi. So अब चाहिँ अलिकति क्लियर भयो होला तपाईँको माइन्डमा, यो के हो, एउटा स्ट्रक्चर छ। त तपाईँहरूले प्रत्येकचोटि अब्जेक्ट बनाउँदा छुट्टा छुट्टै अब्जेक्टले छुट्टा छुट्टै नाम राखिरहेको छ र त्यो अब्जेक्टमा त्यो कुरा स्टोर भएको छ। किन भन्दा प्रत्येकचोटि अब्जेक्टले चाहिँ जस्तै सेल्फ डट टाइटल भनेर भनेको छ भने सो बुक 1 जाँदा बुक 1लाई बुझाएको छ भने बुक 2 जाँदा बुक 2लाई बुझाएको छ, त्यही भएर हामीले स्टोर गर्न सकेको छौँ। सो यसरी इनिट मेथडले काम गर्छ। सो यस्तै हामीसँग अर्को एउटा हुन्छ क्लास अब्जेक्ट एट्रिब्युट। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ अब्जेक्टको, भन्नुको मतलब सबै केसमा युज हुने। जस्तै त्यो भनेको एउटा पब्लिकेसन हुनसक्छ। जस्तै यो सबै बुकलाई चाहिँ प्रिन्ट गर्ने पब्लिकेसन चाहिँ त्यो पब्लिकेसन हाउसको नाम चाहिँ हो अरे अल नेपाल पब्लिकेसन भन्ने। सो यो चाहिँ मैले एकदम ऱ्यान्डम नाम राखेँ, यदि कुनै रियल नेममा म्याच हुन गयो यो कोइन्सिडेन्स मात्रै हुनेछ। So publication equals to all Nepal publication भन्यो भने सो यो चाहिँ सबै अब्जेक्टको लागि एप्लिकेबल हुन्छ या युज हुन्छ। सो अर्को कुरा के ध्यान दिनुपर्ने छ भने मैले यहाँ सेल्फ किवर्ड युज गरेन। सो अब यदि म यहाँ गएर बुक, ठिक छ, सो म बुक 2लाई अहिले हटाइदिन्छु। सो यदि म प्रिन्ट, हामी यो प्रिन्ट सेल्फ डट टाइटललाई यहाँबाट हटाइदिउँ। सो यदि म यहाँ गएर प्रिन्ट गर्छु बुक 1को टाइटल भने सो मैले सिम्पल पाउँछु मुना मदन। कन्ट्रोल एस गरौँ, कन्ट्रोल ब्याकटिक या कन्ट्रोल टिल्ट की थिचेर यसलाई रन गरौँ। सो मुना मदन पाउँछु। त्यस्तै यदि मैले टाइटलको ठाउँमा अथर लेख्छु भने सो लक्ष्मीप्रसाद देवकोटा मैले पाउँछु। सो हेरौँ, लक्ष्मीप्रसाद देवकोटा पाएँ। त्यस्तै अब हामीले अघिको जस्तै बुक 2 डिफाइन गरेर बुक 2 डट अथर लेख्यौँ भने अर्को अथर पाउलाौँ। तर अब यदि मैले पब्लिकेसन एक्सेस गर्नु पऱ्यो भने चाहिँ डाइरेक्ट बुक 1 डट पब्लिकेसन लेख्यो भने यो चाहिँ के हुन्छ, एक्सेसिबल हुन्छ मलाई। कन्ट्रोल are, sorry control R होइन, ओके, सो कन्ट्रोल ब्याकटिक थिच्नुहोस्। अब अल नेपाल पब्लिकेसन भनेर आइसकेको छ। सो यो चाहिँ तपाईँको अब्जेक्ट इन्डिपेन्डेन्ट हुन्छ। सो हामी अर्को पनि एउटा अब्जेक्ट बनाउँछौँ, बुक 1 भने जस्तै बुक 2 बनाउँछौँ। सो मुना मदनको ठाउँमा यसमा चाहिँ हामी अब अर्कै बुकको नाम लेख्छौँ। जस्तै फर इक्जाम्पल अहिले हामी लेख्छौँ the tools of titans भनेर। सो यो बुकको अथर चाहिँ फर इक्जाम्पल सोमवान हो अरे। यो बुकको पेज चाहिँ जस्तै 250 पेजेस छ अरे। सो यदि मैले सो बुक 2 भनौँ, बुक 1 होइन बुक 2। सो यदि मैले बुक 1 डट पब्लिकेसन भनेर, सरी बुक 1 डट टाइटल भनेर लेख्छु भने मैले मुना मदन पाउँछु, जुन मैले अघि हेरिसकेँ। तर यदि अहिले मैले यसमा बुक 2 डट टाइटल भनेर लेख्छु भने म के पाउँछु, the tools of titans भनेर पाउँछु। तर यसलाई म एकचोटि कपी गर्छु प्रिन्ट स्टेटमेन्टलाई र यहाँ ल्याएर पेस्ट गरिदिन्छु। सो यसमा हामी 1 बनाऊँ। सो हामी के गर्दैछौँ भने हामी सबै कुरा एकचोटि हेरौँ। सो मुना मदन र the tools of titans पायौँ हामीले, छुट्टा छुट्टै पायौँ किनभने हामीले छुट्टा छुट्टै डिक्लेयर गरेको छौँ। त्यस्तै हामीले यहाँ अथर र यहाँ पनि अथर लेख्छौँ भने हामीले दुइटै अथर पाउँछौँ। ओके, सो लक्ष्मीप्रसाद देवकोटा र सोमवान पाएको छौँ। तर यदि हामीले पब्लिकेसन भनेर युज गर्छौँ भने चाहिँ दुइटै अब्जेक्टले एउटै पब्लिकेसनलाई डिनोट गर्छ, किन भन्दा त्यो एउटा क्लास अब्जेक्ट एट्रिब्युट हो र त्यो चाहिँ सबै अब्जेक्टको लागि सेम हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ अल नेपाल पब्लिकेसन भनेर पाएको छौँ। सरी, ओके, अब हामी के गर्न सक्छौँ भने मेथडहरू बनाऊँ। सो मेथड भनेको चाहिँ के हो भन्दाखेरि अब्जेक्ट क्लास, सरी क्लासेसभित्र हुने फङ्सन। सो म एउटा मेथड बनाउँछु, यसको नाम चाहिँ हुन्छ डिएफ। सो डिएफ से हेलो भनेर बनाउँछु। सो यसले चाहिँ सिम्पल के गर्छ अरे भन्दाखेरि हेलो गाइज भनेर प्रिन्ट गर्छ अरे। ओके, सो अब म यदि से हेलोलाई एक्सेस गर्नु छ भने जस्तै म यो अहिले यो अब्जेक्टहरूलाई कमेन्ट गरिदिन्छु, एउटा मात्रै अब्जेक्ट राख्छौँ हामी बुक 1। सो म के गर्न सक्छु भने बुक 1 डट से हेलो भनेर एक्सेस गर्न सक्छु। तर यति गरेर यदि म रन गर्छु भने यसले मलाई एरर थ्रो गर्छ। सो एकचोटि रन गरौँ।
सो यसले मलाई एरर थ्रो गरेको छ। किन भन्दा तपाईँले क्लासेसभित्र कुनै पनि मेथड बनाउनुहुन्छ भने त्यसमा तपाईँले सेल्फ किवर्ड पास गर्नुपर्ने हुन्छ। सो यो सेल्फ किवर्डको सिग्निफिकेन्स चाहिँ तपाईँले एकछिनमा बुझ्नुहुन्छ। सो अब एकचोटि म यसलाई फेरि रन गर्छु भने सो हेलो गाइज भनेर आएको छ, किनभने मैले अब्जेक्टबाट यो मेथडलाई इन्भोक गरिरहेको छु। अब हामी के गर्छौँ भन्दा से हेलोको ठाउँमा हामी के भन्छौँ भने डिस्प्ले भन्ने मेथड बनाउँछौँ। सो यो डिस्प्ले भन्ने मेथडले चाहिँ के गर्छ अरे भन्दाखेरि हाम्रो बुकको बारेमा डिस्प्ले गर्छ अरे। सो हामी अब प्रिन्ट गर्दैनौँ, के गर्छौँ भन्दा सिम्पली रिटर्न गरिदिन्छौँ। So F string literals use गरौँ। सो के रिटर्न गर्छौँ भने so self dot title was written by self dot author, self dot author. So यो चाहिँ एफ स्ट्रिङ लिटरल छ, तपाईँ कन्फ्युज हुनुहुँदैछ भने। सो यति गर्छु। सो के गर्यौँ हामीले, self dot title was written by self dot author. अब जुन पनि अब्जेक्टले यो डिस्प्ले भन्ने मेथडलाई कल गर्छ त्यो अब्जेक्टको भ्यालुहरू चाहिँ यहाँ फिल हुन्छ। तर हामीले के गरेको छौँ, स्ट्रिङलाई रिटर्न मात्रै गरेको छौँ। सो हामीले यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब अब के गर्न सक्छु म, बुक वान डट डिस्प्ले भनेर बुक वानको बारेमा हेर्न सक्छु। तर यति मात्रै गरेँ भने यसले मलाई केही प्रिन्ट गर्दैन। सो हामी के गर्छौँ, प्रिन्ट गर्छौँ यहाँबाट आउने रिजल्टलाई। कन्ट्रोल एस गरौँ र यसलाई रन गरेर हेर्छौँ भने so Muna Madan was written by Laxmi Prasad Devkota भनेको छ। त्यस्तै हामी यसलाई एकचोटि कट गरेर यहाँ ल्याएर बुक टू पनि बनाउँछौँ। सो हामी बुक टूलाई पनि कन्ट्रोल सी गरौँ। सो हामी बुक टूलाई पनि डिस्प्ले गरौँ। सो कन्ट्रोल टिल्ट गरेर रन गरौँ। So the tools of titans was written by someone भनेर आएको छ। ओके, सो तपाईँहरूले देख्नुभयो होला हामीले के गर्यौँ भन्दा एउटै स्ट्रक्चर बनाएको छौँ, तर छुट्टा छुट्टै अब्जेक्टले छुट्टा छुट्टै मेथडलाई र छुट्टा छुट्टै एट्रिब्युटहरूलाई इन्भोक गरिरहेको छ। ओके, सो अब हामी इनहेरिटेन्सको कन्सेप्टमा जान्छौँ। सो त्यो इनहेरिटेन्सको कन्सेप्टमा जानुभन्दा अगाडि म तपाईँहरूलाई स्पेसल मेथडहरू देखाउन चाहन्छु। सो स्पेसल मेथडहरू चाहिँ के के छ भने अहिले म यो डिस्प्ले भन्नेलाई हटाइदिन्छु र सबैलाई हामी हटाएर बुक वान मात्रै राखौँ। यदि अहिले म बुक वानलाई प्रिन्ट गर्छु भने सो बुक वान के हो भन्दा एउटा सिम्पल अब्जेक्ट हो। सो यदि यसो गर्छु भने यसले मलाई के दिन्छ भने एउटा सिम्पल मेमोरी लोकेसन मात्रै दिन्छ। तर यदि मलाई मेमोरी लोकेसन मात्रै नभएर जस्तै बुक वानलाई प्रिन्ट गर्ने बित्तिकै यो एट्रिब्युटहरू प्रिन्ट होस् न त भनेर म चाहन्छु भने म स्पेसल मेथड या म्याजिक मेथड युज गर्न सक्छु। सो पाइथनमा म्याजिक मेथडहरू चाहिँ धेरै छ, हामी तिनवटा बेसिकल्ली तिनवटालाई हेरौँ। So df underscore underscore str, so double underscore underscore str. So यसले सेल्फ किवर्ड लिन्छ र यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा स्ट्रिङलाई रिटर्न गर्नुपर्ने हुन्छ। सो जे पनि रिटर्न गर्न सक्नुहुन्छ, जस्तै बुकको नाम यो हो, जस्तै फर इक्जाम्पल बुक नेम यो हो, स्ल्यास एन अथर चाहिँ सेल्फ डट अथर हो भनेर मैले गरिदिन्छु। अब अघि हामीले बुक वानलाई प्रिन्ट गर्दा हामीले मेमोरी लोकेसन मात्रै पाएको थियौँ भने अब म त्यही बुक वानलाई प्रिन्ट गर्छु भने हामीले बुक नेम यो, अथर लक्ष्मी प्रसाद देवकोटा भनेर पाएको छौँ। So double underscore STR double underscore चाहिँ म्याजिक मेथड हो, जुनले चाहिँ स्ट्रिङ रिटर्न गर्छ, जुन चाहिँ तब एक्जिक्युट हुन्छ जब हामी बुक वानलाई प्रिन्ट गर्छौँ। ओके, यस्तै हामीसँग अर्को छ df underscore underscore length. Okay, so हामी बुझौँ यसको सिग्निफिकेन्स चाहिँ के हो। यदि अहिले म मेरो बुक वानको लेन्थ हेर्न चाहन्छु अरे, सो यो चाहिँ कति लेन्थको छ भनेर म हेर्न चाहन्छु भने सो मैले एरर पाउँछु, किनभने object of type book has no length भन्छ। सो यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, आफै df underscore underscore len underscore underscore self गर्न सक्नुहुन्छ। सो ओके, अब हामी के गरिदिउँ भन्दाखेरि रिटर्न गरिदिउँ। के रिटर्न गरौँ भन्दाखेरि सो सेल्फ डट पेजेस। अहिलेको लागि पेजेसै अलिकति मिल्छ यो सिचुएसनलाई। तपाईँले जे रिटर्न गर्दा पनि हुन्छ। जस्तै अब अहिले पनि हामीले बुक लेख्यौँ र पेजेस लेन्थ भयो त सिचुएसन अनुसारले लेन्थले जे पनि रोल प्ले गर्न सक्छ। सो तर हामीले यहाँ अहिले पनि एउटा एरर पायौँ। त्यो एरर के छ भन्दाखेरि हामीले स्ट्रिङ रिटर्न गर्न मिल्दैन, यो कुरा ठिक हो। सो हामीले एफ स्ट्रिङ लिटरल्स यहाँ युज गर्न मिल्दैन। हामी सिम्पल के गर्छौँ भन्दाखेरि रिटर्न सेल्फ डट पेजेस मात्रै रिटर्न गर्छौँ। सो यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले। एसटिआरले हामीले के रिटर्न गरिरहेको छौँ भन्दाखेरि एउटा स्ट्रिङ रिटर्न गरिरहेको छौँ, तर पेजेस के हो, इन्टिजर हो। सो हामीले यहाँ पनि इन्टिजरै रिटर्न गर्नुपर्ने हुन्छ। सो कन्ट्रोल ब्याकटिक थिचेर म यसलाई रन गर्छु भने 400 भनेर दिएको छ हामीले लेन्थ प्रिन्ट गर्दाखेरि। त्यस्तै अर्को तपाईँहरूले एउटा कुरा के बुझ्नु जरुरी छ भने डिइएल किवर्डको बारेमा। सो यदि म डिइएल लेखेर यहाँ बुक वान लेख्छु भने सो यो चाहिँ हाम्रो म्याजिक मेथड होइन, मैले तपाईँलाई भन्न मन लागेर फ्याटो भनिदिइहालेँ। सो डिएल बुक वान लेख्छु र फेरि यहाँ गएर प्रिन्ट बुक वान गर्छु भने सो यसले मलाई एरर थ्रो गर्छ। डिएल किवर्डले चाहिँ के गर्छ भने डिलिट गर्ने काम गर्छ। सो हाम्रो अब्जेक्ट पनि डिलिट भइसकेको छ। सो अब हामी इनहेरिटेन्सको बारेमा हेर्नेछौँ। सो म नयाँ फाइल बनाउँछु त्यसको लागि। सो फाइलको नाम हुनेछ inheritance.py भनेर। सो इनहेरिटेन्स बेसिकली के हो भन्दाखेरि इनहेरिट गर्नु। जस्तै यसलाई इक्जाम्पलमा कसरी बुझाउन सक्छु भने म जस्तै हजुरबाउको सम्पत्ति छोराले इनहेरिट गर्नु या नातिले इनहेरिट गर्नु, कुनै पनि गुण या जिनहरू, त्यस्तै हो बेसिकली। एउटा छोटो मिठो इक्जाम्पल हेरौँ। सो एउटा एनिमल भन्ने क्लास बनाउँछु। सो एकदम सजिलो हुन्छ यसरी डिफाइन गर्न चाहिँ। सो क्लास एनिमल बनाउँछौँ, त्यसपछि हामी एउटा इनिट मेथड राख्छौँ। सो सेल्फ, अहिले हामी केही गर्दैनौँ, सिम्पल एउटा स्टेटमेन्ट प्रिन्ट गर्छौँ, एनिमल is created भन्छु म। सो त्यसपछि हामी डिएफ बार्क भन्छौँ। सो यसले पनि सेल्फ किवर्ड लिन्छ। सो के गर्छु भने प्रिन्ट भौ भौ भनिदिन्छु। सो त्यस्तै अब हामी यहाँ गएर के गर्छौँ भने डग भन्ने क्लास बनाउँछौँ। सो जब पनि तपाईँ कुनै क्लासलाई एक्सटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले प्यारेन्थेसिस युज गर्नुपर्ने हुन्छ र त्यहाँभित्र तपाईँले कुन क्लासबाट एक्सटेन्ड गर्न चाहेको त्यो क्लासको नाम लेख्नुपर्ने हुन्छ। सो जब हामी इनिट मेथड युज गर्छौँ या सरी इनिट मेथडलाई डिक्लेयर गर्छौँ, तब हामी के गर्छौँ भन्दाखेरि जुन हामीले क्लासलाई इनहेरिट गर्न आँटेको छौँ त्यो क्लासको नाम लेखेर त्यसको इनिट मेथडलाई पनि इन्भोक गर्छौँ। जस्तै यो केसमा यसो गरेर म सेल्फ किवर्ड पास गरिदिन्छु। सो अब यहाँ के लेख्छु भने डग क्रिएटेड भनिदिन्छु। सो इनहेरिटेन्स चाहिँ तपाईँहरूले यसो बेसिकली कन्सेप्ट बुझ्दाखेरि हुन्छ। खासै यो तपाईँहरूले यदि बिगिनर हो भने चाहिँ त्यस्तो तपाईँले डाइरेक्ट कोरमा गएर युज चाहिँ गर्नुहुन्न, तर यसको कन्सेप्ट बुझ्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यति गर्छु अरे। अब म के गर्छु भने टमी भन्ने एउटा डग अब्जेक्ट बनाइदिन्छु। सो हामीले एनिमलको अब्जेक्ट बनाएको छैनौँ। सो हामीले सिम्पल के गरेको छौँ, टमी भन्ने डग अब्जेक्ट बनायौँ। सो यसलाई म कन्ट्रोल ब्याकटिक थिचेर अहिले रन गर्छु भने सिम्पल, ओके सरी हामीले app.py run गरिरहेको छौँ। हामीले अहिले रन गर्नुपर्ने हो inheritance.py। So animal is created, dog is created भनेको छ। सो एनिमल is created चाहिँ किन भनौँ भन्दा हामीले यहाँ इनिट मेथडलाई पनि इन्भोक गरिरहेको छौँ। तर ट्विस्ट कहाँ आउँछ भने यदि मैले यहाँ गएर टमी डट बार्क भन्ने मेथडलाई कल गर्छु भने, सो यदि यति गरेर म कन्ट्रोल टिल्ट की युज गरेर गर्छु भने सो भौ भौ भनेर आएको छ। यो चाहिँ एनिमल क्लासको मेथड हो। सो यसरी हामीले इनहेरिट गर्न सक्छौँ। सो यो प्रोग्रामलाई एकचोटि फेरि बुझौँ। हामीले के गर्यौँ, बेसिकली के गर्यौँ भन्दा हामीले एनिमल भन्ने एउटा क्लास बनायौँ, त्यसमा हामीले एउटा मेथड बनायौँ बार्क भन्ने। हामीले डगभित्र प्यारेन्थेसिस युज गरेर जुन क्लासबाट हामीले इनहेरिट गर्न आँटेको त्यो क्लासको नाम लेख्यौँ र हामीले सिम्पल त्यो अब्जेक्टबाट त्यो क्लासको मेथडलाई इन्भोक गऱ्यौँ। सो यो प्यारेन्थेसिस चाहिँ तपाईँले यदि कुनै क्लास एक्सटेन्ड गर्नुहुन्न भने युज नगर्दा पनि हुन्छ। सो यतिकै तपाईँले युज गर्नुभयो भने सिन्ट्याक्समा चाहिँ तपाईँले केही एरर पाउनु हुँदैन। सो यो चाहिँ तपाईँको चोइस हो। यदि तपाईँ इनहेरिटेन्स गर्दै हुनुहुन्न या इनहेरिट गर्न चाहनुहुन्न भने प्यारेन्थेसिस युज नगर्दा पनि हुन्छ, तर गर्न चाहनुहुन्छ भने चाहिँ युज गर्नुपर्ने हुन्छ। सो हामीले ओओपीलाई हेऱ्यौँ। ओके, सो अब हामी के गर्छौँ भन्दा एउटा सिम्पल ब्याङ्क एप्लिकेसन सिमुलेसन बनाऊँ, जुन मैले भिडियोको स्टार्टिङमा भनेको थिएँ। सो यो त्यस्तो कम्प्लेक्स हुँदैन, एकदम सिम्पल हुन्छ। सो के गर्छु भने म एउटा bank app.py भनेर बनाउँछु। सो यसमा चाहिँ के हुन्छ भने बेसिकल्ली सो क्लास बनाऊँ ब्याङ्क एप भनेर। सो बेसिकली यसले चाहिँ के गर्छ भन्दाखेरि युजरको नाम लिन्छ र युजरको जुन डिफल्ट ब्यालेन्स हुन्छ त्यो चाहिँ 500मा राखिदिन्छ। अब युजरले डिपोजिट गर्न सक्छ या विथड्र गर्न सक्छ उसको युज अनुसार। सो यो प्रोग्राम चाहिँ म अलिकति फास्ट लेख्छु, सबै कुरा बुझाउँदिनँ होला सायद। सो सेल्फ कमा युजरको नाम लिऊँ र के गरौँ भन्दाखेरि युजरको नाम लिऊँ र ओके, सो युजरको नाम मात्रै लिऊँ अहिले हामी इनपुटमा भन्दा नि यो क्लासको अब्जेक्ट बनाउँदा। सो सेल्फ डट नेममा म यहाँबाट आएको नेमलाई असाइन गरिदिन्छु भने म अर्को एउटा भ्यारिएबल पनि बनाउँछु जसको नाम चाहिँ हुन्छ सेल्फ डट ब्यालेन्स, जुन चाहिँ हामी डिफल्ट कति राखिदिउँ, 500 राखिदिउँ या यसलाई हामी 0 राखिदिउँ झन् राम्रो। सो अब हामी के गर्छौँ भने डिपोजिट भन्ने एउटा मेथड बनाउँछौँ। सो सेल्फ किवर्ड, त्यस पछाडि सेल्फ किवर्ड मात्रै पास गरौँ र हामी के गर्छौँ भन्दा यहाँ युजरसँग इनपुट लिन्छौँ कि कति रुपियाँ चाहिँ डिपोजिट गर्ने हो त। सो इनपुट लिन्छौँ how much. So how much भन्दा नि इन्टर your deposit amount भन्छु म।
सो यसले इन्टर गर्छ। इन्टर गरेपछि के गर्छौँ भने हामी सेल्फ डट ब्यालेन्समा चाहिँ सेल्फ डट ब्यालेन्स प्लस अमाउन्ट गर्छौँ, किनभने डिपोजिट भएको हो। सो यसको सर्ट ह्यान्ड युज गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई हटाएर प्लस इक्वल्स टु अमाउन्ट मात्रै लेख्दा हुन्छ। सो हामीले यहाँ स्ट्रिङ पाइरहेको छौँ, त्यही भएर हामीले यसलाई इन्टमा पार्स गर्न सक्छौँ। सरी, पार्स भन्दा नि यसलाई कन्भर्ट गर्ने भनेर बुझ्नुहोस्। सो यति भएपछि के भयो भन्दा जस्तै 0 छ, यदि मैले 500 रुपिस डिपोजिट गरेँ भने यसले मलाई 500 प्लस 0 भयो। अब हाम्रो सेल्फ डट ब्यालेन्स चाहिँ कति भयो, 500 भएर अपडेट भएको छ। त्यस्तै अर्को बनाऊँ डिप डट विथड्र भनेर। सो यसले पनि सेल्फ किवर्ड लिन्छ। सो यसमा चाहिँ हामीले ओओपी खासै के युज गर्दैनौँ। मैले सिर्फ तपाईँहरूलाई ओओपीको फिचर भन्दा पनि यो ब्याङ्क एप्लिकेसनले चाहिँ कसरी तपाईँले एउटा प्याराडाइम युज गरेर कोड लेख्दा चाहिँ अलिकति एउटा कोड पनि स्ट्यान्डर्ड फर्ममा आउँछ र कोड लेख्ने एउटा स्ट्रक्चर बन्छ भनेर मात्रै बुझाउनलाई हो। सो इन्ट इनपुट लेखौँ, इन्टर your withdraw amount भन्छु म। सो यति लेख्छु, अमाउन्ट भन्छु र सिम्पल के गरिदिन्छु भने सेल्फ डट ब्यालेन्सबाट माइनस इक्वल्स टु अमाउन्ट भनेर गरिदिन्छु। सो यति गऱ्यौँ। अब हामी एउटा के गर्छौँ भने एसटिआर मेथड पनि युज गर्छौँ, म्याजिक मेथड। प्रत्येकचोटि यदि अब्जेक्ट प्रिन्ट हुन्छ भने त्यो अब्जेक्टको हामी के गरिदिन्छौँ भने सो रिटर्न गरिदिन्छौँ एफ स्ट्रिङ। सो के भन्छु भने self dot name have self dot balance in his भन्दा नि इन अकाउन्ट भनिदिन्छु म। अब हामीलाई थाहा छैन जेन्डर, हामी त्यसमा गएनौँ। सो यति गर्छौँ हामी। अब यदि म यहाँ गएर जस्तै मेरो लागि जस्तै मनोज भन्ने एउटा युजर छ अरे, मनोज भन्दा नि युजर वान भनौँ, युजर वान भन्ने एउटा अब्जेक्ट बनाउँछौँ। सो ब्याङ्क एपलाई इन्स्टेन्स, ब्याङ्क एपको इन्स्टेन्स बनाउँछौँ र फर्स्ट आर्ग्युमेन्ट हामीले नाम पास गर्नुपर्ने हुन्छ, जस्तै मनोज भनेर पास गर्छु म। त्यस पछाडि युजर वानले एकचोटि डिपोजिट गर्छ, युजर वानले एकचोटि विथड्र गर्छ, त्यस पछाडि युजर वानले एकचोटि, सो युजर वानलाई हामी एकचोटि के गर्छौँ भने प्रिन्ट गर्छौँ। सो दुईचोटि प्रिन्ट गर्छौँ, एकचोटि यहाँ माथि पनि प्रिन्ट गरौँ। सो युजर वानलाई एकचोटि यहाँ माथि पनि प्रिन्ट गरौँ र यहाँ मुनि पनि प्रिन्ट गरौँ। तपाईँहरूले एउटा कुरा विचार गर्नुभयो होला, के विचार गर्नुभयो होला भने हामीले विथड्र गर्दाखेरि जस्तै हामीसँग 500 रुपियाँ छ तर हामीले 600 रुपियाँ विथड्र गर्न चाह्यौँ भने पनि यसले हामीलाई विथड्र गराइदिन्छ। सो हामी एकचोटि त्यो चाहिँ चेक गरौँ। सो के गरौँ भने if amount is greater than self dot balance, यदि विथड्र गर्ने अमाउन्ट चाहिँ ग्रेटर छ भने हामी के भन्छौँ भने सो प्रिन्ट गर्छौँ कि उप्स not enough balance भनिदिन्छौँ। सो not enough balance भनिदिन्छौँ, ब्यालेन्स र होइन यदि छैन र त्यति पैसा छ भने मात्रै हामी यो अपरेसन गर्छौँ। र प्रत्येकचोटि डिपोजिट सक्सेसफुल भएपछि हामी के गर्छौँ भने डिपोजिट सक्सिडेड भन्छौँ र विथड्र सक्सिड भयो भने हामी के गर्छौँ त्यस्तै प्रिन्ट सरी विथड्र सक्सिड भन्छौँ। सो बेसिकली हामी यति गर्छौँ। र अब के हुन्छ भन्दाखेरि टर्मिनलमा जान्छौँ। सो यो टर्मिनल भन्दा नि म मेरो सिस्टमकै टर्मिनल खोल्छु ताकि अलिकति राम्रो देखियोस्। सो सिएमडी भनेर खोल्छु। सो यहाँ मैले एरर देखिसकेँ, मैले युजर वान डट विथड्र लेख्नुपर्ने हुन्छ। ओके, सो के गर्छु भने म सिडी डेस्कटपमा जान्छु र त्यहाँभित्र मैले एउटा फाइल बनाएको छु, सो सिडी पाई भनेर। सो यहाँभित्र गएर म के गर्छु भने पाइथन ब्याङ्क एप डट पिवाईलाई रन गर्छु। Okay, so Manoj have 0 in account भनेको छ। So enter your deposit amount भनेको छ। सो यो चाहिँ किन भनौँ भन्दाखेरि सुरुमा हामीले के गर्यौँ, सिम्पली हामीले मनोजको एउटा युजर अब्जेक्ट बनायौँ, त्यसपछि हामीले त्यसलाई प्रिन्ट गऱ्यौँ। सो मनोज ह्याज 0 रुपिज चाहिँ यो कारणले भनेको छ। त्यस पछाडि युजर वान डट डिपोजिट भन्ने मेथड रन भएको छ। So enter the amount to deposit, हामी 500 रुपियाँ डिपोजिट गर्न चाहन्छौँ, इन्टर गर्छु। सो डिपोजिट सक्सिडेड भनेको छ, enter your withdraw amount भनेको छ। सो हामीसँग अहिले 500 रुपियाँ छ, हामी विथड्र गर्न चाहन्छौँ 200 रुपियाँ। सो इन्टर गर्छु भने Manoj have 300 in account भनेको छ। सो यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। म यो अब के गर्छु भने यो कोडलाई एकचोटि रन गर्नुभन्दा अगाडि म मेरो इनपुट लिने बेलामा चाहिँ स्ल्यास एन युज गर्छु। यसले चाहिँ के गर्छ, लाइन ब्रेक गरेर हामीलाई कन्सोलमा लाइन ब्रेक गरिदिन्छ ताकि हामीले एउटा अलिकति राम्रो इन्टरफेसमा, ओ सरी, हामी के गर्छौँ भने पाइथन ब्याङ्क एप डट पिवाईलाई रन गर्छौँ। Manoj have 0 in account भनेको छ, इन्टर your deposit amount भनेको छ। जस्तै म 400 रुपियाँ डिपोजिट गर्छु, deposit succeeded, enter your withdraw amount. जस्तै यदि म 600 रुपियाँ विथड्र गर्न चाहन्छु भने सो इन्टर हानौँ, उप्स not enough balance भनौँ र Manoj have 400 in account भनेर एक्जिट भयो। भन्नुको मतलब अब कुनै पनि विथड्र अपरेसन भएन। सो बेसिकली हामीले एउटा ओओपीमा प्रोग्राम लेख्यौँ। यो प्रोग्राममा चाहिँ हामीले ओओपीको खासै फाइदा त उठाएनौँ, तर पनि हामीले एउटा प्रोग्राम लेख्ने बेसिक प्याराडाइम हेऱ्यौँ। सो यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्न सक्नुहुन्छ साथीहरूको अगाडि। र इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले आफ्नै यो प्रोग्रामलाई अलिकति रिबिल्ड गर्न सक्नुहुन्छ, जस्तै युजरको इनपुट अनुसारले विथड्र गर्ने कि डिपोजिट गर्ने, जस्तै press D for deposit, W for withdraw गरेर गर्न सक्नुहुन्छ। सो यो कोडलाई तपाईँ अलिकति एक्सपान्ड गर्न चाहनुहुन्छ भने म यो लेक्चरको तिनटै कोडलाई इन्टरनेटमा कहीँ अपलोड गरिदिन्छु र लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यसलाई चेकआउट गर्न सक्नुहुन्छ। सो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि तपाईँलाई यो पाइथनमा सिरिज चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तो हेल्पफुल भिडियो ल्याउनलाई जहिले पनि तयार छु। सो म एउटा जाभा स्क्रिप्ट पनि सिरिज स्टार्ट गरौँ कि भन्दैछु, जाभा स्क्रिप्ट इन क्लाइन्ट साइड र back end side both. So मलाई अलिकति फिडब्याक दिनुहोस् यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कि मैले कस्तो खालको भिडियो हेर्दा चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ, सरी भिडियो हाल्दा चाहिँ राम्रो लाग्छ भनेर म त्यो भिडियो हाल्ने कोसिस गर्नेछु। र यो ओओपीको भिडियो र अगाडिको पाइथनको क्र्यास कोर्स भिडियो चाहिँ अलिकति फास्ट भिडियोहरू छ, मलाई पनि थाहा छ। सो यदि तपाईँहरू चाहनुहुन्छ अलिकति बिस्तारो होस्, बिगिनर फ्रेन्डली होस् भने त्यो पनि मेन्सन गर्नुहोस्। So thank you for watching, happy learning.